रवि लामिछानेलाई गाली गरेको सुन्न मन पराउने सभामुख देवराज घिमिरेको भूमिकाको विषयमा आज कुराकानी गरौँ साथीहरू। रवि लामिछानेको जसले त्यो संसद भवनभित्र विरोध गर्छ, जसले आलोचना गर्छ, त्यसलाई सभामुखले 2 मिनट होइन 3 मिनट, 4 मिनट, 5 मिनट जति भन्यो त्यति समय उपलब्ध गराइदिनुहुन्छ। तर रवि लामिछानेको पक्षबाट या त सत्ता पक्षको विरुद्धमा, प्रधानमन्त्रीको विरुद्धमा, अन्य मन्त्रीहरूको विरुद्धमा कसैले आवाज उठाउँछ भने त्यसले प्राप्त गरेको समयभन्दा 1 सेकेन्डभन्दा पछाडि जाँदैन, माइक काटिहाल्छ। हेर्नुहोस्, उहाँ काङ्ग्रेसकी सांसद हुनुहुन्छ। काङ्ग्रेसकी सांसदले रवि लामिछानेले हलानो गर्यो, फलानो गर्यो, अहिले कारागारमा छ, यसो किन गरेको, यस्तो गर्ने व्यक्तिले अहिले नैतिकता सिकाउन पाइन्छ भनेर यस्ता यस्ता आलोचनात्मक कुराकानी गर्दै गर्दा उहाँले थप 1 मिनट समय पाऊँ सभामुख महोदय भन्न बित्तिकै झ्याप्पै सभामुखले 1 मिनट थपिदिइहाल्नुभयो। यो सुन्नुहोस्।
उहाँले त मैले भाइहरूले भनेको कारणले, बहिनीहरूले भनेको कारणले लग्न खोजेँ, लग्दा त खुसी हुनुपर्ने, किन विवाद आयो? बिचमा पैसाको लेनदेन थिएन सभामुख महोदय। एक मिनटको समय अनि माग्छु सभामुख महोदय, सभामुखसित पैसाको लेनदेन थिएन भनेदेखि त्यो कुरा आउँदैन त्यो सभामुख महोदय। त्यसरी आफैले अनेक गल्तीहरू गर्ने, आफ्नो पार्टीलाई केही पनि नलाग्ने, अनि त्यो दोषहरू सबै अरूलाई दिएर आफू उम्किने।
अब यही ठाउँमा रासोपा, राप्रपा, अन्य दलका जस्तै सत्तापक्षहरूको विरोध गर्ने व्यक्तिहरू त्यहाँ उभिएर बोल्दै थिए भने सभामुखले यसरी 1 मिनट थपिदिनुहुन्थ्यो त? पक्कै पनि थप्नु हुँदैन थियो। रासोपाका उपसभापति स्वर्णिम वाग्ले त्यो संसदमा बोल्दै गर्दा रवि लामिछानेको पक्षबाट अहिलेको सत्ता पक्षको विरुद्धमा बोल्दै गर्दा कसरी सभामुखले 2 मिनटभन्दा 1 सेकेन्ड पनि बढी नगएर उहाँको माइक काटिएको थियो, काट्नु भएको थियो, यो हेरौँ।
मान्य सदस्यको समय सकियो।
यो समस्या गम्भीर छ। दिनको 50 लाख।
ल देखियो त, अब उहाँलाई सभामुख भन्ने त सभामुखले अलिकति राम्रो तरिकाले रुलिङ गर्न सिक्नु पर्यो। संसदमा सभामुखले प्राथमिकता दिने भनेको प्रतिपक्षीय दलहरूलाई हो। प्रतिपक्षीय दलहरूले आलोचना गर्छन्, टीका टिप्पणी गर्छन्, समस्या उजागर गर्छन् र त्यसपछि पो सत्तापक्षीय दलहरूले, सत्तामा रहेका व्यक्तिहरूले सरकारलाई रुलिङ गर्ने र सरकारले त्यो समस्या समाधान गर्नुपर्ने हो। तर यहाँ त सत्तापक्षकाले जति पनि समय, अर्थात् प्रतिपक्षकालाई विरोध गर्नको लागि जति पनि समय पाउने ठहराए, तर प्रतिपक्षकाले सत्तापक्षको आलोचना गर्न या त कुनै विषयवस्तु टीका टिप्पणी गर्नको लागि ठिक्क आफूले तोकेको समयभन्दा 1 सेकेन्ड पनि बढी पाउने भएनन्। यो चाहिँ एकदमै लज्जास्पद कुरा देखिन्छ। र काङ्ग्रेसकी यी सांसदले बोल्दै गर्दा उनी आकस्मिक समयमा पनि बोलेकी थिएनन्, शून्य समयमा बोलेकी थिइन्। शून्य समय भनेको ठ्याक्क जति मिनट तोकिएको हुन्छ त्यति मिनटमा बोलिसक्नुपर्छ, यहाँ थप समय माग्न पाइँदैन। तर आकस्मिक समयमा बोल्दै गर्दा महत्त्वपूर्ण विषय बोलेको हुन्छ, जनताको समसामयिक समस्याको विषयमा बोलेको हुन्छ, त्यस्तो बेलामा चाहिँ बरु समय थप गर्न सकिन्छ, तर त्यो शून्य समयमा समय थप गर्न सकिँदैन। तर पनि सभामुखले यहाँ रवि लामिछानेको विरोध गर्दै गर्दा रासोपा, राप्रपा, माओवादी लगायतका अन्य प्रतिपक्षीय साना साना दलहरूको विरोध गर्दै गर्दा 1 मिनट त के, सभामुख महोदय 5 मिनट समय थप पाऊँ भन्दै गर्दा पनि 5 मिनट समय उपलब्ध गराएनछन् भने मलाई भन्थ्यो भन्नुहोला। सभामुखले जति बेला यो महाकाली सन्धि गर्दै मनमोहन अधिकारीको पक्षबाट हस्ताक्षर गर्ने अधिकार पाएका थिए, त्यति बेला उनले त्यो महाकाली सन्धिको विरुद्धमा हस्ताक्षर गर्नुपर्ने थियो, तर उनले गरिदिए महाकाली सन्धिको पक्षमा हस्ताक्षर। यही गरेपछि 25 वर्षपछि अहिले एमाले सभामुख पद दिलाएर उनलाई पुरस्कृत गरेको छ। त्यही पुरस्कृत गरेको एमालेलाई रिझाउन यी सभामुख लागि परेको देखिन्छ। त्यो कुर्सीमा यी संसदको अभिभावक भएर बसेको जस्तो अनुभूति नेपाली जनताले गरेका छैनन्। सिर्फ उहाँ त एमालेको कार्यकर्ता र सत्ता पक्षको कार्यकर्ता भएर बसे जस्तो नेपाली जनताले अनुभव गरिरहेका छन्। यसमा तपाईँको धारणा के छ? सभामुख देवराज घिमिरेको भूमिका के सही छ त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। एमालेका प्रमुख सचेतक महेश बर्तौला भन्नुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका युवाहरूले, सांसदहरूले अहिले प्रधानमन्त्री र अन्य मन्त्रीहरूको विरुद्धमा अश्लील शब्दहरू प्रयोग गर्दै गाली गलौज गर्ने, सामाजिक सञ्जालमा भ्रम फैलाउने काम गरिरहेका छन्। यसरी गाली गलौज गर्ने काम चाहिँ बन्द गर्नुपर्छ। सामाजिक सञ्जालको यहाँ दुरुपयोग भएको छ। संसदमा यही आशयमा बोलेको महेश बर्तौलाको यो भनाइ सुनौ।
मान्य सदस्यहरूले बहिष्कार गर्नुभएको छ, तर बाहिर गएर सामाजिक सञ्जालमा प्रवेश गरेर छताछुल्लो ढङ्गबाट, सङ्गठित ढङ्गबाट प्रधानमन्त्रीका विरुद्धमा, मन्त्रीहरूका विरुद्धमा, आफूलाई मन नपर्ने राजनीतिक दलका सांसद र नेताहरूका विरुद्धमा सङ्गठित ढङ्गबाट गाली गलोचका शब्दहरू, त्यस्ता अशिष्ट, अश्लील, असामाजिक शब्दहरू सामाजिक सञ्जाल मार्फत विषवमन गरिरहनु भएको छ। अहिले लाइभ चलिरहेको बेलामा सुरु भयो सभामुख महोदय, चलिसक्यो। उहाँहरूबाट के के ती कमेन्टहरूमा आयो भन्ने कुरा अनुमान लाउन सकिन्छ सम्मान्य सभामुख महोदय।
के साँच्चै उहाँले भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले अश्लील शब्द प्रयोग गर्दै गाली गलोच गरेका थिए भने अहिलेको ओली सरकारले उनीहरूलाई त्यो संसद भवनभित्र जान दिन्थ्यो त? पक्कै पनि दिँदैन थियो। अहिले रवि लामिछानेसँगै खोरतिर मिसाइसकेको हुन्थ्यो, हुन्थ्यो कि हुँदैन थियो त? अब हेर्नुहोस्, एउटा सामान्य नेपाली नागरिकले प्रधानमन्त्री वा त अन्य कुनै मन्त्रीहरूलाई अश्लील शब्दसहित गाली गलोच गरेर सामाजिक सञ्जालमा स्ट्याटस मात्रै लेख्यो भने पनि उसलाई पक्राउ गरेर खोरभित्र लगिन्छ। अर्थात् 15-20 दिन, 25 दिन, 3 महिनासम्म कति राखिने हो, हिरासतमा राखिन्छ। भनेपछि कुनै एउटा जिम्मेवार व्यक्तिले, कुनै एउटा सांसदले अश्लील शब्दसहित गाली गलोच गरेको छ भने त्यसलाई के ओली सरकारले छोड्छ होला त? अनि रासोपाका सांसद र राप्रपाका सांसदले कतै गाली गलोच गरेको तपाईँले देख्नु भएको छ? मैले त देखेको छैन है। देखेकोलाई देखेको भन्नुपर्छ, नदेखेकोलाई नदेखेको भन्नुपर्छ। उहाँले जसरी अहिले त्यो संसद भवनभित्र गलत कुरा बोलिरहनु भएको छ, बाहिर गएर मिडियाहरूको सामाजिक सञ्जालको दुरुपयोग गर्दै भित्र लाइभ चलिरहेका बेला बाहिर गएर अन्य समाचार माध्यमहरूमा प्रधानमन्त्री लगायतका अन्य मन्त्रीहरू र आफूलाई मन नपर्ने दलहरूका नेताहरूको विरुद्धमा अश्लील शब्दसहितको गाली गलौज गरेको भन्ने कुरा पत्याउन सकिन्छ त? त्यो तथ्यले पनि देखाउँदैन र अहिलेसम्म सञ्चार माध्यममा त्यस्ता भनाइहरू बाहिर आएका पनि छैनन्। भनेपछि संसद भवनभित्रै कसरी अफवाहमूलक र कसरी गलत तथ्यहरू बोलिन्छ भन्ने कुरो यहाँबाट प्रष्ट हुन्छ। त्यो पनि एमाले जस्तो संसदको दोस्रो ठुलो दलको प्रमुख सचेतकले, प्रमुख सचेतकको काम भनेको सचेत गराउने हो, सचेत त राम्रैसँग गराउँदो रहेछ। यसमा तपाईँको धारणा के छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। हेर हेर राजा फर्काउनेहरूको हविगत। यो हो राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन काठमाडौँ जिल्ला अधिवेशन, अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीका युवाहरूको सङ्गठन हो यो अधिवेशन। अरे अधिवेशनमा यसरी अहिले लडाइँ झगडा भइरहेको छ। धवल शमशेर राणा र अध्यक्ष राजेन्द्र लिङ्गदेनको पक्ष विपक्षमा दुई धारमा युवाहरू बाँडिएका छन्। त्यही युवाहरू दुई धारमा बाँडिएकै कारणले अहिले त्यहाँ झडपको स्थिति समेत सिर्जना भएको छ। अब यहाँ लड्ने को थिए भन्दा नेपाली जनता नै थिए, आफ्ना दाजुभाइहरू नै थिए। त्यहाँ कुनै नेताहरू त लडेका थिएनन्। जति बेला नेताहरूको स्वार्थ पुरा हुन्छ त्यति बेला नेपाली जनतालाई नेताहरूले भुल्ने गरेका छन्। यो नेपाली जनताले भुल्न जरुरी छैन, यो सम्झिरहन जरुरी छ। त्यसैले युवाहरू एक आपसमा यसरी लड्ने काम नगरौँ। अनि राजा फर्काउँछु भनेको दलको हविगत यही हो त। अनि हामी एकट्ठा भएर अगाडि बढ्छौँ, राज संस्था त फर्काएरै छोड्ने हो भन्दै गर्दा एकट्ठा भएर अगाडि बढेको यही हो त। यदि तपाईँहरू यही प्रकारले अगाडि बढ्नुभयो भने राजाको कपालको रौँ समेत त्यो राज संस्थामा फर्किँदैन। यो कुरा ग्यारेन्टी लेखेर राख्नुहोला। के साँच्चीकै राष्ट्रिय प्रजातन्त्र पार्टी अन्य राजा फर्काउँछौँ भन्ने सङ्गठन र अन्य युवाहरू यसै गरी अगाडि बढेको खण्डमा राज संस्था फर्काउन नेपालमा सम्भव होला त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। काङ्ग्रेस महामन्त्री गगन थापा भन्नुहुन्छ, केपी ओली, शेरबहादुर देउवा र प्रचण्डले राजनीतिबाट सन्यास लिएको दिन म जति खुसी कोही हुँदैन। तपाईँ त खुसी हुनुहोला, तर नेपाली जनता भने दुखी हुन्छन्। दुखी किन हुन्छन् भनेर तपाईँले सोचिरहनु भएको होला। यी तीनजना राजनीतिज्ञहरूले राजनीतिबाट सन्यास लिएकै कारण नेपाली जनता दुखी हुन्छन् भन्न खोजेको होइन। यी तीनजनाले राजनीतिबाट सन्यास लिए तापनि गगन थापाहरू जस्ता व्यक्तिहरूको हातमा यो देशको बागडोर जानेछ, त्यही भएर दुखी हुन्छन् भनेको हो। यी तीनजना नेताहरू त प्रत्यक्ष रूपमा देखिने गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहेका बखत अनुसन्धान गर्ने गरी भ्रष्टाचारमा लिप्त भएका छन्। तर गगन थापाहरू नैतिक भ्रष्ट भइसकेका छन्।
भ्रष्टाचार पनि दुई प्रकारको हुन्छ, एउटा खुलम खुल्ला घुस लिने अर्थात् लुकीछिपी घुस लिने र अर्को चाहिँ नैतिक रूपमा भ्रष्ट हुने। यिनीहरू नैतिक रूपमा भ्रष्ट भइसकेका कारणले यी तीनजना नेताहरूभन्दा गए गुज्रिएका यी गगन थापाहरू छन्। त्यसैले गगन थापाहरूको हातमा यो देशको बागडोर जान्छ भनेर नेपाली जनता दुखी हुन्छन्। यस कारण हो दुखी हुन्छन् भनेको। यिनीहरूले राजनीति छोडे भने त नेपाली जनता त्यत्तिकै पनि खुसी हुन्छन्, तर यिनीहरूले छोडे पनि यिनीहरूभन्दा अझ 3 खन्नी बढी भएका गगन थापाहरू जस्ता नेतृत्वमा आउँछन् भनेर दुखी हुन्छन् भनेको हो। गगन थापाले एक टेलिभिजन अन्तर्वार्तामा भन्नुभएको थियो, गलत कुरालाई यसरी भन्नुहोस् कि त्यो भन्दा भन्दा सबै जनताले सही हो भनुन् हो। त्यसै गरी गगन थापाले गलत कुरालाई सही हो भन्ने गरी भन्नुभएको छ। गगन थापाले रवि लामिछानेको विषयमा यति धेरै प्रमाण छन्, यति धेरै सहकारी ठगेका कतिवटा प्रमाण पेश गरौँ भन्दै संसदमा कागजका खोस्टा नचाहेको हामीले देखेकै हौँ। ती कागजका खोस्टाहरू न त प्रहरी समक्ष गए न त अहिलेसम्म अदालत समक्ष गएका छन्। ती प्रमाणहरू कस्ता छन् भनेर देखिएका समेत छैनन्। आफैले सहकारीबाट माग फारम भरेर ऋण लिएका प्रमाण पेश गरौँ, आफ्नै नागरिकता पेश गरेको प्रमाण पेश गरौँ, आफ्नै हस्ताक्षर गरेको प्रमाण पेश गरौँ, कतिवटा प्रमाण पेश गरौँ, कति अर्ब रुपैयाँ हिनामिना गरेको प्रमाण पेश गरौँ भनेर गगन थापाले कागजका खोस्टा यसरी नचाउँथे संसदमा। ती कागजका खोस्टा खै? त्यसैले उहाँले भनेकै जस्तो गलत कुरालाई यसरी भन्नुहोस् कि सबैले पछि गएर त्यो कुरा सही हो भनुन् हो। त्यसै गरी गगन थापाले भन्नुभयो र त्यही कारणले भनेको हो गगन थापा यहाँ नैतिक भ्रष्ट भइसक्नु भएको छ र अहिले गठबन्धन सरकारमा यसरी काण्डहरू मचिरहेका छन्, घुस काण्डका अडियोहरू सार्वजनिक हुन्छन्, ती विषयमा यी दुई महामन्त्री चाइचुई साइचुई केही पनि बोल्दैनन्। त्यसैले यिनीहरूले भित्रभित्रै यो भ्रष्टाचारलाई समर्थन गरिरहेका छन्। जसले भ्रष्टाचारलाई समर्थन गर्छ त्यो भ्रष्टाचार गर्ने व्यक्तिभन्दा अझ ठुलो भ्रष्टाचारी हो भनेर यहाँ चित्रित गरिन्छ। त्यही कारणले भनेको हो गगन थापाहरू नैतिक भ्रष्ट भइसकेका छन्। नैतिक भ्रष्टहरूको हातमा यो देश पुग्छ। त्यसैले यी तीनजना नेताहरूले राजनीति छोडे तापनि नेपाली जनता भने अझै पनि दुखी हुने दिन आइरहेको छ। यसमा तपाईँको धारणा के छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। रवि लामिछानेलाई भैरवा कारागारमा झ्यालमा प्लाइबोर्ड ठोकेर बन्द कोठाभित्र राखेको मानव अधिकार आयोगको खुलासा। विगत 4 महिनादेखि भैरवा कारागारमा रहेका रवि लामिछानेलाई कोठाबाट बाहिर समेत निस्किन नदिएको, उनी त्यहीँ भित्रै बसोबास गर्ने, त्यहीँ कपडा धुने, त्यहीँ कोठाभित्रै कपडा सुकाउने गरेको र कोठामा स्वच्छ हावा समेत प्रवेश गर्न नदिने गरी प्लाइबोर्डले झ्यालहरू पूर्ण रूपमा टालिएका फोटाहरू सार्वजनिक भएसँगै मानव अधिकार आयोगले त्यसको अनुगमन गरेको छ। कारागारको अनुगमन गरिसकेपछि त्यो झ्याल पूर्ण रूपमा जसरी फोटोमा देखाइएको छ त्यसै गरी टालिएको र स्वच्छ हावा समेत त्यहाँभित्र प्रवेश गर्न नपाउने गरी विगत 4 महिनादेखि कोठाभित्रै राखेको मानव अधिकार आयोगले खुलासा गरेको छ। त्यति मात्रै होइन, मानव अधिकार आयोग कारागारको निरीक्षण गर्न गइरहेका बेला रवि लामिछानेले भित्र लुगा सुकाएर राखेको र लुगा राम्रोसँग सुक्न नपाएका कारणले त्यहाँ गन्ध समेत आएको मानव अधिकार आयोगले खुलासा गरेको छ। यससँगै एउटा समाचार माध्यमले रवि लामिछानेलाई यसरी बन्द कोठाभित्र राखिएको छ, बाहिर भोटे तालचा लगाइएको छ भनेर समाचार सम्प्रेषण गर्यो र अर्कोले चाहिँ होइन यो समाचार गलत हो, भित्र रवि लामिछानेलाई एसी जडान गरिएको छ, कुलर छ, दुईवटा फ्यान छन्, सोफाहरू छन्, टेबल छन्, पढ्नका लागि किताबहरू छन्, अनि त्यस्तै पत्र पत्रिका समेत उपलब्ध गराइएको छ भनेर समाचार प्रस्तुत गर्यो। यी दुईवटा समाचारलाई आधार मान्दै मानव अधिकारले अनुगमन गरिसकेपछि उसले के खुलासा गरेको छ भने रवि लामिछाने भएको कोठाभित्र एउटा लो बेड छ, एउटा टेबल छ, एउटा सानो सोफा राखिएको छ, त्यससँगै दुईवटा फ्यान, एउटा टेबल फ्यान र एउटा सिलिङ फ्यान लगाइएको छ र कोठाभित्रै साइडमा एउटा शौचालय समेत छ र कपडा पनि त्यहीँ धुने, कपडा त्यहीँ भित्रै सुकाउने र रवि लामिछानेलाई बाहिर तालचा लगाएर राखिएको छ र त्यो झ्याल पनि पूर्ण रूपमा टालिएको छ, भित्र स्वच्छ हावा समेत प्रवेश गर्न नपाउने गरी भित्र एकान्त कोठामा अँध्यारो कोठामा राखिएको छ भनेर मानव अधिकार आयोगले खुलासा गरेको छ। अब यो मानव अधिकार आयोगको कुरा नपत्याएर प्रहरीले भनेको कुरा पत्याउनु त हामीले मानव अधिकार आयोग भनेको अन्तर्राष्ट्रिय सङ्घ संस्था हो, संविधानको सामान्य मौलिक हक अधिकारको त्यहाँ कार्यान्वयन नभएको र त्यो कार्यान्वयन गर्नु, त्यससँगै त्यो झ्यालमा ठोकेको प्लाइबोर्ड तुरुन्त हटाएर स्वच्छ हावा प्रवेश गर्ने वातावरण मिलाउनु भनेर मानव अधिकार आयोगले कारागार प्रशासनलाई निर्देशन दिएको समेत खुलेको छ। यसमा तपाईँको धारणा के छ? समाचार माध्यमले एआईबाट जेनेरेट गरेर बनाएको त्यो फोटोको आधारमा यसरी निरीक्षण गर्दा त्यो फोटो जसरी नै सक्कली नै त्यसै गरी राखिएको भनेर मानव अधिकार आयोगले खुलासा गरिदिएको छ। विगत 4 महिनादेखि भैरवा कारागारमा रहेका रवि लामिछानेलाई कोठाबाट बाहिर समेत निस्किन नदिएको, उनी त्यहीँ भित्रै बसोबास गर्ने, त्यहीँ कपडा धुने, त्यहीँ कोठाभित्रै कपडा सुकाउने गरेको र कोठामा स्वच्छ हावा समेत प्रवेश गर्न नदिने गरी प्लाइबोर्डले झ्यालहरू पूर्ण रूपमा टालिएका फोटाहरू सार्वजनिक भएसँगै मानव अधिकार आयोगले त्यसको अनुगमन गरेको छ।